हामीले अनुभूति गरेका छौँ। हिजो साइकल चलाउनेहरू अहिले मोटरसाइकल अथवा गाडी उस्तै परे गाडीको अब को रूपमा अलिकति विकास हुँदै पनि गइराखेको छ। यो दिशातर्फ स्वास्थ्यको हिसाबले पनि सबै हिसाबले पनि होइन अब यो आवश्यक छ भन्ने कुराहरू त्यो एकदमै जगजाहेर छ। यो विषयवस्तुमा हामी सबै जानकार छौँ र भरतपुर महानगरपालिकाले पनि यो विषयलाई असाध्यै गम्भीरताका साथ लिएको कुरालाई पनि म यहाँ जानकारी गराउन चाहन्छु। जस्तो कि गएको नगरसभामा हामी भरतपुर महानगरपालिकाको नीति कार्यक्रममा नै हामीले स्पष्ट त्यसलाई चाहिँ यो विषयलाई गम्भीरताका साथ मनन गरेर नीतिमा पनि हामीले यसलाई समावेश गऱ्यौँ र बजेट पनि हामीले विनियोजन गरेका छौँ। नीतिको कुरा गर्दाखेरि महानगरभित्रका कुनै पनि स्थान चयन गरी साइकल ल्यान, युटिलिटी डक्ट, पैदल यात्री मैत्री फुटपाथ, हरियाली र ड्रेन लगायतका सबै सडक पूर्वाधार सहितको नमुना सडकका रूपमा महानगरीय नमुना सडक निर्माण गरिनेछ भनेर हामीले नीतिगत हिसाबले पनि निर्णय गरेका छौँ र बजेट पनि हामीले विनियोजन गरेका छौँ। बजेट यसरी गरेका छौँ कि लगभग 22 लाख बजेट एउटा साइकल ल्यानको लागि अथवा साइकल यात्रीको लागि अलिकता यसलाई चाहिँ विकास गरेर लैजानका लागि त्यो आवश्यकता छ भनेर महसुस गरेर चाहिँ 22 लाख बजेट अहिले हामीले यही चौथो नगरसभामा बजेट विनियोजन गरेका छौँ र लगभग 200 देखि 300 साइकलहरू खास गरेर अहिले सबैलाई सम्भव हुँदैन, महिलाहरू छात्राहरूलाई चाहिँ वितरण गर्ने, निःशुल्क वितरण गर्ने कार्यक्रम रहेको छ। अब हाम्रो यो प्रक्रिया पनि अगाडि बढेको छ, सायद साइकल खरिदको प्रक्रिया अब हामी छिटै वितरण गर्नेछौँ। यो हिसाबले चाहिँ महानगरपालिका अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को हामीले नीति सँगसँगै केही योजनाहरू कुन कुन हो त, साइकल लेनको रूपमा कुन कुन सडकलाई हामी अहिले तत्काल कार्यान्वयन गर्न सकिन्छ भनेर पनि त्यो चिजलाई पनि हामीले अगाडि बढाउँदाखेरि र त्यो योजनाहरू सडक छनौट गर्दाखेरि पनि केही यो सडकहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। सडकहरूलाई पनि साइकल लेन युक्त सडक निर्माण गर्नका लागि भनेर सडकका लागि पनि बजेट विनियोजन गरिएको छ। साइकल ल्यान सहितको सडक भनेर नमुना सडक भनेर चाहिँ बजेट विनियोजन भएको छ। त्यसलाई पनि अब हामी अन्तिम छनौटको प्रक्रियामा छ। जस्तो कि अब 4-5 वटा सडकहरू छन्। 24 कोटीदेखि त्रिचोक, धर्मचोक, विशाल चोकको जगन्नाथ चोकको एउटा सडक छ होइन, अहिले जगन्नाथ चोकसम्म त्यो सडक निर्माण भएको छ। अहिले फेरि हामी भरतपुर महानगरपालिका र प्रदेश सरकारको साझेदारीबाट अहिले त्यो 2 करोड बजेट फेरि अहिले विनियोजन भएर त्यो विस्तार हुने क्रममा छ। यो सडकलाई पनि एउटा साइकल लेन सहितको एउटा सौन्दर्यकरण सहितको।